नमस्कार तथा शुभ बिहानी। नयाँ प्रेमाजी पाठ्यक्रममा आधारित कक्षा 12 को civil criminal law and justice भन्ने छ विषय। कानुन विषयका विद्यार्थी भाइ बहिनीको लागि पनि पुनः पनि म स्वागत गर्न चाहे। नमुना प्रश्नपत्रहरू यस्ता रहनेछन्। समूह कमा अति छोटो उत्तर आउने प्रश्न 11वटा हुनेछन्, एक एक अङ्कको 11। समूह ख को छोटो उत्तर आउने प्रश्नहरू 8वटा हुनेछन्, 5 5 अङ्कको 40। समूह गमा लामो उत्तर आउने प्रश्नहरू 3वटा हुनेछन्, 8 अङ्कको 24। अभ्यासको लागि र वार्षिक परीक्षाको लागि यी प्रश्नहरू उपयोगी हुनेछन् भन्ने आशा गर्छु। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरेर भने नभुल्नुहोला भन्दै र सब्सक्राइब पनि गरिदिनु होला भन्ने पूर्ण विश्वास गर्न चाहन्छु। र यहाँले अभ्यासको लागि यस्ता प्रश्नहरू, धेरै प्रश्नहरू ल्याएर हामी उपस्थित हुनेछौँ। त्यो प्रश्न नम्बर 1 मा भनेको छ, देवानी कानुन भनेको के हो? What is the civil law? प्रश्न 2 मा छ, अर्काको सम्पत्तिमाथि अधिकार भनेको के हो भन्ने छ। What is the jura in rem भन्ने छ। अनि प्रश्न 3 मा छ, धर्मपुत्रीका दुई कर्तव्य उल्लेख गर्नुहोस् भनेको छ। State any two duties of the adopted daughter भन्ने छ। अनि प्रश्न 4 मा छ, लिखत भनेको के हो, एक वाक्यमा लेख्नुहोस्। What is the deed? What is the deed? Write in a sentence. Question 5 छ, शून्य करार भन्नाले के बुझ्नुहुन्छ? What do you understand by void contract? त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, अपराध भनेको के हो भन्ने छ। What is the crime यसको इङ्ग्लिसमा। 7 मा छ, सम्पत्ति कानुन भनेको के हो भन्ने छ। त्यस्तै गरी what is the property law भन्ने छ। त्यस्तै गरी 8 मा छ, प्रश्न नम्बर 8 मा अंशबन्डा सम्बन्धी कानुनले पारिवारिक विवाद र द्वन्द्व व्यवस्थापन कसरी मद्दत पुर्याएको छ, एक वाक्यमा लेख्नुहोस् भनेको छ, हैन। In what way has the law of the preparation help to conflict management in a family? Write in a sentence. प्रश्न 9, देवानी कानुनकामा स्वामित्व भन्नाले के बुझ्नुहुन्छ? What do you mean by ownership in civil law? 11, 10 मा छ, किन कानुनको अज्ञानता क्षम्य हुँदैन? Why ignorance of law is no excuse? प्रश्न 11 छ, फौजदारी कानुन भनेको के हो? What is criminal law? प्रश्न नम्बर समूह खमा संक्षिप्त उत्तरात्मक प्रश्नहरू भनेको छ। देवानी कानुन न्यायका विशेषताहरू उल्लेख गर्नु छ। Evaluate to the characteristics of civil law and the justice or देवानी कानुन र फौजदारी कानुन बीचका फरक लेख्नुहोस् अथवा what is right different between civil and the criminal law? प्रश्न नम्बर 13 छ, मुलुकी देवानी सहित 2074 देवानी कानुन र न्याय सम्बन्धी भएका मुख्य मुख्य सिद्धान्तहरू के के हुन्? What are the major principle of civil law and justice under the Muluki civil code 2074? मानव चामल भनेको के हो, विवेचना गर्नुहोस् भनेको छ। Critical analysis the what is the alimony भन्ने छ। प्रश्न नम्बर 15 मा छ, देवानी कानुनको क्षेत्रहरूको विवेचना गर्नुहोस् भनेको छ। Critical analyze the major scopes of the civil law अथवा देवानी कानुन र न्यायको महत्व सम्बन्धमा विवेचना गर्नुहोस् भनेको छ। Critical analysis the importance of the civil law and the justice भनेको छ। त्यस्तै प्रश्न नम्बर 16 मा सम्पत्ति प्राप्त गर्ने तरिका तथा कानुनको आधार के के हुन सक्छन्, वर्तमान कानुन व्यवस्थाको आधारमा प्रस्तुत गर्नुहोस् भनेको छ। What are the modes of the basic of acquisition of the property related under the present legal provision भन्ने छ। त्यस्तै गरी प्रश्न 7 मा श्रीमतीको अंशबन्डा सम्बन्धी अधिकार के हो भन्ने छ। What are the preparation right of wife explain भन्ने छ। त्यो धर्मपुत्र र धर्मपुत्रीको दायित्व तथा अधिकार सम्बन्धमा मौजदा कानुन कसरी सम्बोधन गरेको छ लेख्नुहोस् भनेको छ। त्यसै गरी फौजदारी दायित्वलाई कसरी वर्गीकरण गर्नुहुन्छ, उपयुक्त उदाहरण सहित छोटकरीमा लेख्नुहोस् भनेको छ। त्यस्तै गरी प्रश्न समूह गमा दिएको छ, करारको उल्लङ्घन भन्नाले के बुझ्नुहुन्छ, नेपालमा करारको उल्लङ्घन भएमा उल्लङ्घन कानुन उपचार बारेमा उल्लेख गर्नुहोस् भनेको छ। एवं प्रकारले प्रश्न 21 सम्म अंशबन्डा सम्बन्धी यसको अथवा करारका तत्त्वहरू अन्तर्गत के के पर्छन् भनेको छ भने प्रश्न 21 मा छ, अंशबन्डा सम्बन्धी कानुनले पारिवारिक द्वन्द्वलाई व्यवस्थापन कसरी मद्दत पुर्याउँछ, एक वाक्यमा लेख्नुहोस् भनेको छ, होइन। त्यस्तै गरी प्रश्न 22 सम्पत्तिका प्रकारहरू के के हुन् भनेर हस्त भन्ने छ। What are the types of the property भन्ने छ।
समाप्त। हवस्, धन्यवाद।